नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। नेपाली कांग्रेसमा 15औं महाधिवेशनको मिति टुङ्गो लाग्नु अघि नै यतिबेला सभापति शेरबहादुर देउवा भर्सेस महामन्त्री द्वयको स्थिति देखिएको छ। महामन्त्री गगन कुमार थापा र महामन्त्री विश्व प्रकाश शर्माको चुनावी गठबन्धन नगर्ने, 15औं महाधिवेशन 2082 मंसिरभित्र हुने सुनिश्चित गर्नुपर्ने र राष्ट्रपतिदेखि सांसद समेतका लागि कार्यकाल तोक्ने एक्जिट पोलिसीको प्रस्तावले कांग्रेसमा विवाद चलिरहेको छ। सभापति समेतको असहमति रहेको यी प्रस्तावमा शर्मा र थापा पछाडि फर्किने सम्भावना नदेखिएपछि देउवा दबावमा परेका छन्। यसैका लागि उनले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक समेत बोलाएका छन्। आगामी शनिबार बिहान 9 बजे देउवा निवास बुढानीलकण्ठमा बस्ने गरी बैठक बोलाइएको छ। 16 भदौमा बस्ने केन्द्रीय समिति अघि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा सहमति खोज्न देउवाले शीर्ष नेताको बैठक बोलाएका हुन्। सभापति देउवाले मंगलबार र आज पनि दुई महामन्त्रीको प्रस्तावका लागि उपसभापति र महामन्त्रीसँग छलफल गरे, तर दुई दिनको बैठकमा सहमति जुट्न सकेको छैन। चुनावी तालमेल नगर्ने, एक्जिट पोलिसी र महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न सकेको छैन। मुख्यतः तीन एजेन्डा दुई दिनको छलफलमा भएको छ। दुई महामन्त्री पछि नहटेपछि छलफल बिना निष्कर्ष टुङ्गिए जस्तै छ, शीर्ष तहका एक नेताले भनेका छन्। मुख्य सचिव कृष्णप्रसाद पौडेलले भने सहमति उन्मुख भएको दावी गरेका छन्। एक्जिट पोलिसी, महाधिवेशन कार्यतालिका लगायतमा सहमति नजिक पुगेको उनले दावी गरेका छन्। तर संस्थापन पक्षले चुनावी गठबन्धन रणनीतिक हुने भएकाले अहिले घोषणा गर्नु नपर्ने र एक्जिट पोलिसीबारे अहिले छलफल आवश्यक नभएको तर्क गर्दै आइरहेको छ। बैठकमा संस्थापन पक्षका नेताहरूले विरोध जनाएपछि सभापति देउवाले महामन्त्रीद्वयको प्रतिवेदनमा मध्यमार्गी बाटो खोजिरहेका छन्। तर दुवै पक्षले आआफ्नो अडा नछाड्दा सहमति जुट्न सकेको छैन। यसअघि पनि देउवाले यो विषयमा महामन्त्रीद्वयसँगै उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ पनि सहभागी थिए। प्रतिवेदनमा छलफल नजुटेपछि केन्द्रीय समितिको बैठक 16 गतेलाई राखिएको छ। यसबीच आगामी महाधिवेशनलाई लिएर पनि नेताहरू आफ्नो तयारीमा जुटेका छन्। कांग्रेसको 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार घोषणा गरिसकेका नेतामा अहिलेसम्म शेखर कोइराला मात्र देखिएका छन्। 14औं महाधिवेशनमा एकपटक यसै पटक नारा लिएर सभापति लडेका उनले एकपटक सभापति बन्न दोस्रो पटक आकांक्षा देखाउने बताइसकेका छन्। कांग्रेसमा सभापति हुने भनेर सार्वजनिक रूपमा नभने पनि अन्य नेताहरू आन्तरिक तयारीमा छन्, जसमा संस्थापन समूहबाट उपसभापति पूर्णबहादुर खड्का र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले आन्तरिक तयारी गरिरहेका छन्। 13औं महाधिवेशनमा सभापतिको उम्मेद्वार भएर पराजय बेहोरेका सिटौलालाई गुटभित्रैबाट सभापतिको उम्मेद्वार बन्न र सभापति शेरबहादुर देउवालाई रिझाउन दबाव छ। 14औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बनेका प्रकाश मानसिंह र विमलेन्द्र निधि संस्थापन समूहमा भए पनि महाधिवेशन केन्द्रित गतिविधिमा कम देखिएका छन्। सिंह उपप्रधान तथा शहरी विकास मन्त्री बनेर मन्त्रालयको काममा व्यस्त छन्। निधि संसदीय भूमिकामा व्यस्त छन् भने मधेश केन्द्रित भएर काम गरिरहेका छन्। संगठनको पकड र गतिविधि हेर्दा उनीहरू देउवाको संस्थापन सहयोग र स्वीकृति पाए मात्र सभापति हुने देखिन्छ। अहिले सभापति देउवाले केन्द्रीय समितिमा 80% भन्दा बढी शक्ति होल्ड गर्छन्। गुटबाट पार्टीमा बलियो प्रभाव पारेका देउवाको समर्थनले पार्टीको भावी नेतृत्वमा प्रभाव पार्छ। त्यसैले देउवाले जसलाई धाप मार्छन् उसैले पार्टीको नेतृत्व पाउने सम्भावना बलियो छ। उनको समर्थन बिना सभापति बन्न पापड बेल्नुपर्ने अहिलेसम्मको स्थिति छ। 14औं महाधिवेशनमा सभापतिको लडाईँमा दोस्रो चरणमा सिंह र निधि दुवैले देउवालाई सघाएका थिए। देउवाले त्यसको गुण सिंहलाई मन्त्री परिषदमा पठाएर तिरे भने अर्को पटक पालो निधिको आउने देखिन्छ। नेतृत्वमा आउन भने दुवैले देउवालाई रिझाउनु पर्नेछ। उता देउवाले उत्तराधिकारी बनाउन बीपी पुत्र शशाङ्क कोइरालालाई उपयुक्त पात्रको रूपमा देखेको कतिपय नेताहरू बताउँछन्। कांग्रेसका संस्थापक बीपी कोइरालाको छोरा भएकै कारण कांग्रेसमा शशाङ्कको आफ्नै स्थान बलियो रहेको र उनलाई बनाउन सकिए अहिले संस्थापन इतर समूहमा रहेको कोइराला समूहको मत पनि आउने बुझाइ संस्थापन पक्षका नेताहरूको छ। शशाङ्क राजनीतिमा आफै विचार लिएर अडिक भन्दा पनि उदार भाव भएका नेताको रूपमा चिनिन्छन्। उनको उदार भावलाई प्रयोग गर्न सकिने र सभापति पदमा राखेर पार्टीमा आरजुलाई भावी नेतृत्वको रूपमा अघि बढाउन र पार्टी पनि चलाउन सकिने बुझाइ संस्थापन समूहमा छ। शशाङ्क सभापतिको आकांक्षी त छन्, तर उनले देउवाको साथको अपेक्षा गरिरहेका छन्। उनले 14औं महाधिवेशनमा शेखर कोइरालालाई सघाएनन्, खुलेर असहयोग पनि गरेनन्। देउवालाई पनि शशाङ्कलाई अगाडि सार्दा कुनै समस्या हुँदैन, किनकि शशाङ्कलाई सभापति बनाउँदा उनलाई सभापति भनेर अन्य पदाधिकारीमा दावी गर्नेहरू छैनन्। यस्तोमा सभापति शशाङ्कलाई दिए देउवाले अन्य पदाधिकारीहरू आफ्ना विश्वास पात्रहरूमा बनाउन सक्छन्। यदि आरजुलाई पदाधिकारीमा स्थान दिने हो भने देउवासँग सभापतिको उम्मेदवारी दिने बताइसकेका शेखर कोइरालालाई समर्थन गर्ने पनि विकल्प छ। संस्थापन इतर समूहको नेता भएर सभापतिसँग मिल्न खोजेको भाष्य बनेको भन्दै शेखर त्यस्तो नभएको प्रष्टीकरण दिइरहेका छन्।
त्यस्तै देउवाले महामन्त्री गगन थापालाई मनाएर आफ्नो समूहमा ल्याउन सक्ने नेताहरू बताउँछन्। पूर्णबहादुर खड्काको नेतृत्व होस् या शशाङ्कको, महामन्त्री थापालाई उपसभापतिमा राख्न सकियो भने समूह बलियो हुने र त्यसमा आरजुलाई सेटल गराउन र समूह बलियो राखिराख्न पनि सकिने बुझाइ देउवाको छ। 14 महाधिवेशनमा देउवाले पदाधिकारीमा सोचेको नतिजा निकाल्न सकेका थिएनन्। यसो गर्न सकियो भने आफ्नै समूहले पार्टी चलाउने र पदाधिकारीमा बलियो पकड रहने तथा केन्द्रीय समितिमा पनि सोही अनुसार प्रभाव रहने बुझाइ देउवाको छ। तर गगन थापा पार्टीको शीर्ष स्थानमा उक्लिए पार्टीभित्र सत्ताको आश गरेका धेरै नेताहरूले भविष्य देख्ने छैनन्। यस्तो अवस्थामा थापाले अवसर पाउने सम्भावना कम रहन्छ। थापा भने सभापतिको उम्मेद्वार बन्ने तयारीमा छन्। पार्टी गतिविधिमा योजनाबद्ध ढंगले अघि बढ्न चाहेका उनले आफूलाई शिखर समूहमा रहेको बताउँदै आएका छन्। यता देउवाले कसलाई समर्थन गर्ने भन्ने कुरा आरजुमा पनि भर पर्छ। देउवाले आरजुलाई सिधै नेतृत्वमा स्थापित गराउने भन्दा पनि दोस्रो तहमा रहेर एक कार्यकाल बिताएपछि नेतृत्वमा स्थापित गराउन चाहेका छन्। त्यसैले उपयुक्त पात्र नेतृत्वमा आओस् भन्ने चाहेका देउवालाई आरजुको रोजाइले पनि निर्णय दिनुपर्ने हुन्छ। परराष्ट्र मन्त्री भएपछि उनले अन्तर्राष्ट्रिय समर्थन जुटाउन व्यवस्थापन गरिरहेको पछिल्लो भारत भ्रमणले पनि देखाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि छिट्टै महिला प्रधानमन्त्री बनाउने भन्ने विषयले आरजुको चर्चा प्रधानमन्त्री बन्ने पो हो कि भनेर हुन थालेको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।